कहीँ न कहीँ त एउटा कानुन होला, कानुनको ढोका होला, एउटा न्यायालय होला जसले चाहिँ पीडित परिवारको कुरालाई सुनेर सत्य तथ्य कुराको छानबिन हुनपर्छ, उहाँहरूलाई न्याय दिलाउनुपर्छ। न्यायलाई अन्याय परेको मान्छेहरूलाई छोडेर न्यायमा परेको मान्छेहरूलाई डिसमिस गर्ने, लुकाउन खोज्ने त्यस्तो व्यवहार गर्नुहुन्छ भने त्यस्तो प्रहरी निरीक्षकलाई पनि एउटा कारबाही त हुन पर्यो नि त।
पक्कै पनि।
सरकारी वकिल कार्यालयमा त हामीले त्यो फाइल चेन्ज गरिसकेको थियो, जुन कुरा यहाँ मोरङ उर्लाबारी प्रहरी प्रशासनमा मैले भेटाएको थिएँ।
हजुर।
मेरो दाइको एउटा मिसिल, एउटा न्यायालय न्यायको ढोकासम्म पुर्याउनको लागि तयार पारिएको मिसिलमा गलत प्रमाण राखिएको मैले भेटाएँ होइन। त्यसो छ गलत प्रमाण भेटाएपछि तपाईँले किन यस्तो गर्नुभयो भनेपछि बोल्नु भएन प्रहरी निरीक्षक। सरकारी वकिल कार्यालय विराटनगर गयौँ, सरसँग बुझ्यौँ, फाइलमा के के तयार पारिएको छ सर देखाउनु पर्यो भनेर भन्यो। उहाँले सबै पढेर पनि सुनाउनु भयो। उहाँले पढेर सुनाउँदा सुनाउँदा नै मान्छेहरूको बयानै फरक फरक लिनुभएको छ त्यहाँनिर पुलिस प्रशासनले होइन, बयानमै फरक फरक आउँछ।
अह अह।
जता चाहिँ मेरो दाइको डेथ भएको थियो त्यतातिरको मान्छेहरूको बयान लिँदाखेरि। अनि यता प्रहरी प्रशासन कार्यालय विराटनगर जिल्ला प्रहरी कार्यालयमा हामीले डिएसपी सरहरूसँग कुरा गऱ्यौँ। सरहरूले तपाईँहरूको लागि टोली आइसकेको छ, तपाईँहरूको कुरा माथिसम्म नै पुगिसकेको छ, तपाईँहरूको यस्तो गलत भएको हो भने छानबिन हुन्छ, गलत गर्ने मान्छेलाई सजाय हुन्छ, तपाईँहरू ढुक्क भएर बस्नु, हामी तपाईँहरूको लागि छौँ भनेर हामीलाई विश्वास दिलाउनु भएको छ। त्यसैले मेरो दाइ आफै मरेको रहेछ भने पनि एउटा इन्भेस्टिगेसनबाट पुष्टि त गर्नु पर्यो नि त।
हजुर।
फाइलहरूमा गलत प्रमाणहरू राखेको पाइयो। त्यो भएपछि प्रशासनबाटै त्यस्तो काम गरिएको छ भनेपछि त यहाँको प्रशासनको विश्वास गर्ने आधार भएन। अब हामीले कहाँ गलत त्रुटि नै त्रुटिले भरिएको फाइल, मिसिलको फाइलमा मेरो दाइको फोटो भनेर फोटोसपबाट एडिट गरेर रङ्गी चङ्गी घाँटीमा यत्रो सिक्री लगाएको, यस्तो तरिकाले सिक्री लगाएको फोटो छ कि ट्याप्पै घाँटीमा भएको सिक्री छ, 5-6 तोलाको सिक्री, चाँदीको सिक्री सेतो देखिन्छ प्रष्ट, अनि निसासिएर मरेको भनेर आएको छ रिपोर्टमा होइन।
ठ्याक्कै मिसिलको फाइलमा। अह।
त्यही सिक्रीले निसासिएर मरेको हुन सक्ने तरिकाको प्लानबद्ध रूपमा एउटा फाइल तयार पार्ने, यस्तो गर्ने भनेपछि त त्रुटि नै त्रुटि छ प्रहरी प्रशासनको उर्लाबारीबाट चाहिँ।
ए अह अह।
मैले वकिलसँग प्रश्न गर्नुहोस्, तपाईँहरूको केस उहाँबाट फिर्ता आएको हो, मैले आफूले गर्ने काम गरेको छु, फाइल तयार गरेकै छु, सबैको बयान लिएकै छु, त्यस्तो टाइपको कुरा गर्नुभयो। तपाईँले के चाहिँ तयार गर्नुभएको छ त सर? दुई दुईचोटि फिर्ता आयो, यस्तो सरासर हेर्दाखेरि यो मारेको प्लानबद्ध रूपमा मारेको जस्तो देखिन्छ घटना होइन। तपाईँहरूले न्याय पाउनुहुन्छ, दोषीहरू रहेछन्, उनीहरू अपराधी रहेछन् भने उनीहरूले पनि सजाय पाउँछन्। यसको लागि टोली नै आइसक्नु भएको छ छानबिनको लागि, तपाईँहरू ढुक्क हुनुहोस्, मेरो एउटा वचन भयो, तपाईँहरूले न्याय पाउनुहुन्छ भन्ने टाइपको कुरा भयो होइन। एकजना नराम्रो भयो भन्दैमा सबैजना नराम्रो हुँदैन, कसैले गलत गरेको रहेछ भने उसले सजाय पाउँछ।
पक्कै पनि। पुलिस प्रशासन चाहिँ कहाँनिर ठ्याक्कै चुक्यो जस्तो लाग्छ यहाँलाई?
फरक फरक बयानहरू छन्, अलिकति पनि तपाईँलाई त्यस्तो लागेन सर भनेर हामीले क्वेसन गर्दाखेरि चाहिँ अब यो पुलिस प्रशासनले गर्ने काम हो, मैले फर्दर इन्भेस्टिगेसनको लागि भनिराखेको छु, फर्दर क्वेसन पुलिस प्रशासनसँग गर्नुभयो राम्रो हुन्छ भन्नुभयो। ठिक, हातपात गर्नको लागि लट्ठी लिएर सबैजना प्रहरी त्यो कर्मचारीहरू रेडी नै भइसक्नु भएको थियो। कारण चाहिँ फाइल लुकाइयो, त्यो फाइल किन लुकाइयो भनेर हामीले आवाज उठाउने कारणै त्यही हो। कहीँ न कतै त होला नि त, यस्तो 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 गर्ने प्रहरी निरीक्षकहरूलाई पनि एउटा कारबाही गर्नुपर्छ, कहीँ न कहीँ त होला नि।
अह।
त्यस्तो भयो, सिडिओ कार्यालय गयौँ, सर यस्तो यस्तो भएको छ, फाइलमा हामीले यस्ता यस्ता त्रुटिहरू भेट्टायौँ, यस्तो यस्तो गलत प्रमाणहरू भेट्टायौँ। उर्लाबारी प्रहरी प्रशासन कार्यालयभित्र पनि हामीले एउटा देख्दाखेरि हाम्रो छोरा, हाम्रो दाई यस्तो मान्छे यस्तो देख्दा देख्दै घटनाको परिक्रमा गर्दाखेरि घटना कसरी भयो भनेर हेर्दाखेरि यो एउटा मारेको हत्या गरेको घटना छ भन्ने हामीले सोचेर हामीले जाहेरी दियौँ।
अह।
नमस्कार, म अन्जु पन्त। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। यस च्यानललाई like, comment, subscribe and share गर्न नभुल्नुहोला। Thank you very much.
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, यतिखेर हामी मोरङ उल्लाबारीमा छौँ र विशेष गरेर मोरङमा गएको पुस 5 गते मात्रै एउटा शङ्कास्पद रहस्यमय एउटा शव फेला परेको थियो, जुन शव प्रवीण बास्तोलाको थियो र त्यो शव फेला परिसके पछाडि मृतकको परिवारले यतिखेर न्यायालयको ढोका ढकढकाइरहेका छन्। थुप्रै ठाउँमा उहाँहरू गइसक्नु भएको छ, तर अहिलेसम्म अनुसन्धानलाई तीव्र पारिएको छैन र उहाँहरूको मृतक परिवारको आरोप त के रहेको छ भने इलाका प्रहरी कार्यालय मोरङ उर्लाबारीले विशेष गरेर हाम्रो केसलाई नै डिसमिस पार्न खोज्यो र मिसिलमा राखिएको जुन प्रवीणको फोटोमा अर्कै व्यक्तिको चाहिँ दोस्रो व्यक्तिको फोटो राख्यो, यसरी गर्न पाइन्न भनेर चाहिँ उहाँले आरोप पनि लगाउँदै हुनुहुन्छ। र विशेष गरेर उहाँले हिजो मात्रै जिल्ला सरकारी वकिल कार्यालय विराटनगरमा गएर पनि आफ्नो आवाजलाई बुलन्द गरेर ध्यानकर्षण गराउनु भएको छ र विशेष गरेर अब यो घटनाले यतिखेर सर्वाधिक रूपमा चर्चा पाइरहेको छ र आम नेपाली नागरिकहरूको ध्यानकर्षण पनि भइरहेको छ। यो घटनामा के भएको थियो, सत्य तथ्य के रहेछ, यो घटनाले अब कसरी सेफ ल्यान्डिङ पाउनेछ भन्ने कुराहरूको चिन्ता र चासो पनि बढिरहेको छ। यतिखेर हामी मोरङमा आएका छौँ र प्रवीणको जुन घर पछाडि ब्याकग्राउन्डमा तपाईँले देखिराख्नुभएको छ र अब भने हामी प्रवीणको विषयमा, यो घटनाको विषयमा उहाँको बहिनीसँग हामी संवाद गर्नेछौँ। हामीसँगै रहनुहोला, अन्तिम समयसम्म हेरेर यहाँलाई मनमा लागेको कुराहरू तलको कमेन्ट बक्समा दिनुहोला, यही आग्रह गर्दै अब बाँकी कुराकानी हामी उहाँको बहिनीसँग गरेका कुराकानी जोड्नेछौँ। हामीसँगै रहनुहोला। हजुर सुदीक्षाजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, thank you.
आराम हुनुहुन्छ?
हजुर, म आरामै छु।
अब तपाईँ त आराम हुनुहुन्छ, दाइले यो धरती छोडेर गइसक्नु भएको छ होइन? यो दुःखद घडीमा हामी छौँ, विशेष गरेर यो कठिन परिस्थितिमा छौँ। उहाँको मृत आत्मालाई चिर शान्तिको कामना, हार्दिक श्रद्धाञ्जली अर्पण गर्न बाहेकका शब्दहरू हामीसँग छैनन्। तर पनि यो देशमा न्यायालय छ, न्यायालयको ढोका तपाईँहरू ढकढक्याउँदै हुनुहुन्छ। न्याय मरेको छैन जस्तो हामीलाई लाग्छ, एक न एक दिन न्याय प्राप्त हुन्छ जस्तो हामीलाई लाग्छ।
हजुर
अब कहाँ पुग्यो यो केस, त्यतैबाट जाउँ।
हजुर, यो केस चाहिँ कहाँ पुग्यो भन्दा पनि 2 महिनाभन्दा बेसी भइसक्यो, 2.5 महिना नै हुन लागिसक्यो। यो केसको बारेमा राम्रोसँग छानबिन नभएको पाइयो। हामीले अस्ति फलोअपमा जाँदाखेरि होइन, फाइलहरूमा गलत प्रमाणहरू राखेको पाइयो।
हजुर।
त्यो भएपछि प्रशासनबाटै त्यस्तो काम गरिएको छ भनेपछि त यहाँको प्रशासनको विश्वास गर्ने आधार भएन। अब हामीले कहाँ गएर चाहिँ यहाँ न्याय पाउँछौँ त भन्दाखेरि सरकारी वकिल कार्यालय विराटनगर गयौँ, सरसँग बुझ्यौँ, फाइलमा के के तयार पारिएको छ सर देखाउनु पर्यो भनेर भन्यौँ। उहाँले सबै पढेर पनि सुनाउनु भयो। उहाँले पढेर सुनाउँदा सुनाउँदा नै मान्छेहरूको बयानै फरक फरक लिनुभएको छ त्यहाँनिर पुलिस प्रशासनले होइन, बयानमै फरक फरक आउँछ।
अह अह।
जता चाहिँ मेरो दाइको डेथ भएको थियो त्यतातिरको मान्छेहरूको बयान लिँदाखेरि अनि त्यस्तो भयो। त्यस्तो भएपछि सर यस्तो यस्तो छ, तपाईँले एउटा मानवताको नाताले हेर्दाखेरि पनि यहाँ फरक फरक बयानहरू छन्, अलिकति पनि तपाईँलाई त्यस्तो लागेन सर भनेर हामीले क्वेसन गर्दाखेरि चाहिँ अब यो पुलिस प्रशासनले गर्ने काम हो, मैले फर्दर इन्भेस्टिगेसनको लागि भनिराखेको छु, फर्दर क्वेसन पुलिस प्रशासनसँग गर्नुभयो राम्रो हुन्छ भन्नुभयो। ठिकै छ सर, हुन्छ हामी गर्छौँ भनेर त्यहाँबाट निस्क्यौँ। सिडिओ कार्यालय गयौँ। सिडिओ कार्यालयमा हामीले अस्ति तपाईँहरूले पनि देख्नुभयो होला सबैजनाले, मैले लाइभ टेलिकास्ट गरेको थिएँ। मैले कुनै साधन केही माध्यम नभेटाएपछि यस्तो कुरा देख्दा देख्दै पनि भोलिको दिनमा यस्तो कुरालाई ढाकछोप हुनसक्छ, हामीले सत्य तथ्य सबैले जान्न आवश्यक छ, भोलि अरूको घरमा पर्न सक्छ, यस्तो कुराहरू सबैले थाहा पाउन आवश्यक छ भनेर मैले मेरो सोसियल मिडियाको थ्रु, फेसबुकको थ्रु, मसँग त्यस्तो धेरै फ्रेन्ड फलोवर्स केही पनि हुनुहुन्न थियो, त्यसको थ्रु मैले लाइभ गएँ।
अह।
लाइभ गएपछि सबैजनाले देख्नुभएको छ, मैले यहाँ कुनै पनि केही पनि कुरा बनाएर भनेको छुइनँ। जति जे जस्तो मैले मेरो आँखाले देखेँ, जस्तो मैले फाइलमा देखेँ, त्यही कुराहरूलाई तपाईँहरूमाझ मैले देखाइदिएको मेरो सोसियल मिडियाको थ्रुबाट।
अह अह।
त्यस्तो भयो। सिडिओ कार्यालय गयौँ, सर यस्तो यस्तो भएको छ, फाइलमा हामीले यस्ता यस्ता त्रुटिहरू भेट्टायौँ, यस्तो यस्तो गलत प्रमाणहरू भेट्टायौँ उर्लाबारी प्रहरी प्रशासन कार्यालयभित्र पनि। अब हाम्रो केसलाई चाहिँ कसरी अगाडि बढाउने, अब हामीले कसरी न्याय पाउँछौँ सर भनेर मैले क्वेसन गरेँ, हामीले क्वेसन गऱ्यौँ, फ्यामिलीको मान्छेहरू पनि जानुभएको थियो। त्यसपछि एकजना नराम्रो भयो भन्दैमा सबैजना नराम्रो हुँदैन, कसैले गलत गरेको रहेछ भने उसले सजाय पाउँछ, तपाईँहरूले न्याय पाउनुहुन्छ, दोषीहरू रहेछन्, उनीहरू अपराधी रहेछन् भने उनीहरूले पनि सजाय पाउँछन्।
पक्कै पनि।
यसको लागि टोली नै आइसक्नु भएको छ छानबिनको लागि, तपाईँहरू ढुक्क हुनुहोस्, मेरो एउटा वचन भयो, तपाईँहरूले न्याय पाउनुहुन्छ भन्ने टाइपको कुरा भयो होइन सिडिओ कार्यालयमा।
भनेपछि अब फेरि जस्तो चाहिँ सुरुमा चाहिँ मोरङ इलाका प्रहरी कार्यालय होइन, त्यहाँबाटै चाहिँ कमजोरी भएको रहेछ भन्ने कुरा चाहिँ त्यहाँ सरकारी वकिल कार्यालयमा पनि तपाईँले फेला पार्नुभयो।
हजुर हजुर हजुर, सरकारी वकिल कार्यालयमा त हामीले त्यो फाइल चेन्ज गरिसकेको थियो। जुन कुरा यहाँ मोरङ उर्लाबारी प्रहरी प्रशासनमा मैले भेटाएको थिएँ, मेरो दाइको एउटा मिसिल, एउटा न्यायालय न्यायको ढोकासम्म पुर्याउनको लागि तयार पारिएको मिसिलमा गलत प्रमाण राखिएको मैले भेटाएँ होइन।
हजुर।
गलत प्रमाण राखेपछि न्यायालयमा नै प्रमाण गलत गलत राखेर पुर्याइन्छ भने त न्यायालय पनि त छानबिन गर्न त आफू त आउँदैन नि त, प्रहरी प्रशासन नै खटाउने हो सबैजनाले। प्रहरी प्रशासनले जस्तो प्रमाण दियो, जस्तो इन्भेस्टिगेसनको पेपरहरू दियो, त्यसैको आधारमा नै न्यायालय पनि बोल्ने हो होइन। गलत गलत प्रमाण राखेर नगरौँ, जे छ त्यो सत्य तथ्य कुरा राखेर मात्र अगाडि बढाउँ भन्ने कुराहरू भयो। त्यस्तै भयो।
भनिसके पछाडि तपाईँहरूलाई विश्वास त दिलाउनु भयो कि पक्कै पनि न्याय पाउनुहुन्छ, न्याय मरेको छैन। एकजनाले कमजोरी गर्दैमा जस्तो चाहिँ मोरङ को इलाका प्रहरी कार्यालयले गल्ती गर्दैमा सबैले गर्छन् भन्ने कुरा चाहिँ हुँदैनन्, तपाईँहरू न्याय पाउनुहुन्छ, ढुक्क रहनुहोस् भनेर चाहिँ तपाईँलाई विश्वास त गराएर विराटनगरदेखि फर्काइदिनु भयो।
हजुर, विश्वास गराउनु भयो सिडी सर।
तपाईँहरू अझै कतिको विश्वस्त हुनुहुन्छ?
हामी हिजोको कुरा, उहाँहरूको कुरा सुनेपछि हामी विश्वस्त नै छौँ होइन। फाइलमा गलत गलत त्रुटिहरू राख्न भएन, जे साँचो हो सत्य तथ्य कुरालाई राख्नु पर्यो। दोषीले सजाय पाओस् भन्ने हाम्रो माग होइन। हामीले एउटा देख्दाखेरि हाम्रो छोरा, हाम्रो दाई यस्तो मान्छे यस्तो देख्दा देख्दै घटनाको परिक्रमा गर्दाखेरि घटना कसरी भयो भनेर हेर्दाखेरि यो एउटा मारेको हत्या गरेको घटना छ भन्ने हामीले सोचेर हामीले जाहेरी दियौँ। एउटा पीडित परिवार, एउटा 31 वर्षको मेरो दाई एउटा बिहा गर्ने बेला भएको थियो, बिहाको कुरा चलिरहेको थियो उसको घरमा, त्यस्तो मान्छेको मलामी जानुपर्दा सबैलाई नराम्रो लाग्छ। यहाँ कुनै पनि झुटो कुरालाई लिएर हामीले आवाज उठाएको छैनौँ, जे देख्यौँ सत्य कुरालाई लिएर आवाज उठाएका छौँ। यहाँबाट हामीले न्याय पाएनौँ, यहाँ गलत प्रमाण फेला पार्यो, माथि त ढकढकाउनु पर्यो नि त ढोका त हामीले। यहाँबाट यस्तो गलत कार्य भइरहेको छ सर, तपाईँहरूले छानबिन गर्नु पर्यो। यो प्रशासन पनि कसैको अन्डरमा खटाइएको प्रशासन हो, उहाँहरूले इन्भेस्टिगेसन गर्नुहुन्छ होइन। सबैसँग झगडा गरेर सबै नराम्रो हो भन्दै हिँड्यो भने हामीले न्याय कहाँ पाउने त? एउटा न एउटा न्यायको ढोका त हाम्रो लागि त खुल्नु पर्यो नि त। त्यही अनुसारले हामी विराटनगर गयौँ। विराटनगरबाट सबै सिडिओ सर अनि यता प्रहरी प्रशासन कार्यालय विराटनगर जिल्ला प्रहरी कार्यालयमा हामीले डिएसपी सरहरूसँग कुरा गऱ्यौँ। सरहरूले तपाईँहरूको लागि टोली आइसकेको छ, तपाईँहरूको कुरा माथिसम्म नै पुगिसकेको छ, तपाईँहरूको यस्तो गलत भएको हो भने छानबिन हुन्छ, गलत गर्ने मान्छेलाई सजाय हुन्छ, तपाईँहरू ढुक्क भएर बस्नु, हामी तपाईँहरूको लागि छौँ भनेर हामीलाई विश्वास दिलाउनु भएको छ।
जस्तो सदीक्षाजी यहाँले भन्नुभयो, साह्रै चाहिँ एकदमै संवेदनशील कुरा उठाउनुभयो। 31 वर्षीय लाउ लाउ खाउ खाउ उमेरका हजुरको दाई, हाम्रो त भाइ हुनुहुन्छ, उहाँ 31 वर्षको यो अल्प आयुमै चाहिँ उहाँको दुःखद निधन भयो। हत्या हो या आत्महत्या हो यकिन गरेर ठोकुवा गर्न सक्ने अवस्था त अहिले छैन, किनभने अनुसन्धानकै क्रममा छ। यहाँ तपाईँहरूको जुन चाहिँ सरकारी वकिल कार्यालयदेखि लिएर विभिन्न चाहिँ तहहरूमा चाहिँ तपाईँहरू पुगिराख्नु भएको छ। पक्कै पनि यसको सत्य तथ्य भोलिको दिनमा बाहिर आउनै पर्छ र जो चाहिँ यो हत्यामा संलग्न चाहिँ अभियुक्तहरू हुनुहुन्छ उहाँहरूलाई कानुनी कठघरामा ल्याउनै पर्छ भन्ने हाम्रो पनि जोरदार माग छ। हुँदाहुँदै जस्तो यो जुन हत्यामा चाहिँ के कारणले किन कसले गर्यो भन्ने चाहिँ तपाईँहरूको चाहिँ शङ्का, हामीले शङ्का त जसलाई पनि गर्न मिल्छ होइन, तपाईँहरूको के छ दाबी?
शङ्का जसलाई पनि गर्न मिल्छ भन्दा पनि त्यो घटना हुँदाखेरि, त्यस्तो घटना हुँदाखेरि उसँग उसको साथमा को को थिए, कस्ता हुलियाका मान्छेहरू थिए, उनीहरू कहाँ कहाँ गए, कसरी कस्तो कुरा भयो, यो सबै छानबिन गर्नु पर्यो नि त। अब जसलाई पनि शङ्का गर्न मिल्छ भन्दैमा मेरो दाइको हत्या जहाँ भएको छ उसँग भएको व्यक्तिहरूलाई नगरिकन एउटा पूर्वमा भएको हत्या पश्चिमको मान्छेहरूलाई उतातिर सम्बन्धित मान्छेहरू नै छैनन् जो हत्यासँग, त्यस्तो मान्छेलाई आरोप लगाउन मिलेन। जो छ उसँग संलग्न व्यक्तिहरू, उनीहरूको हुलिया कस्तो थियो, के गरेर मेरो दाइलाई त्यहाँ बोलाए, कसरी मेरो दाइसँग त्यहाँ बसे, उनीहरूले के खाए, झै झगडा गरे कि के गरे, यो सबै सत्य तथ्य इन्भेस्टिगेसन त हुन पर्यो नि त। मान्छे मरेको छ, पेरेन्ट्सलाई जानकारी गराउन पर्यो, हस्पिटलमा लास ल्याइएको छ, हस्पिटलमा जिउँदो मान्छे ल्याएको छ भनेर बारम्बार भन्नुहुन्छ क्या उहाँहरूले। जबकि हस्पिटलले नै बकाइदा ब्रड डेथ भनेको नेपालीमा भन्नुपर्दा मरेको लास ल्याइएको भनेर डेथ सर्टिफिकेटमै दिएको छ क्या। र लास जहाँ राखियो हस्पिटल र त्यो मरेको ठाउँ जहाँ भनिएको छ जम्मा 2-3 मिनटको डिस्टेन्समा मात्र हो क्या, 2-3 मिनट नजिकैको डिस्टेन्समा हो कि।
ए नजिकै डिस्टेन्स चाहिँ
अनि त्यहाँको यो यहाँको प्रमुख सरहरूलाई पनि नभन्ने होइन, कसैलाई पनि नै थाहा दिएको छैन यो घटनाको बारेमा। र सरासर हेर्दाखेरि त यो त एउटा मेरो दाइलाई प्लानबद्ध तरिकाले मारेको जस्तो देखिन्छ नि त। यस्तो देख्दा देख्दै मैले एउटा पीडित दाई, मृतक दाईको बहिनीको नाताले, एउटा परिवार पीडामा परेको छ भन्ने नाताले मैले मेरो दाईको लागि जे देखेँ त्यसको लागि मैले आवाज उठाएको हो। मैले कुनै झुटो कुरा, केही झुटो कुरालाई आफ्नो नाम कमाउनको लागि, एउटा म साहसी हो भनेर देखाउनको लागि मैले केही गरेँ होइन, मैले बहिनीको कर्तव्य पुरा मात्र गरेको यहाँनिर।
जस्तो पुलिस प्रशासन चाहिँ कहाँनिर ठ्याक्कै चुक्यो जस्तो लाग्छ यहाँलाई?
कहाँ सबैतिर चुकेको देख्यो पुलिस प्रशासन उर्लाबारीको फाइलमा हेर्दाखेरि गलत त्रुटि नै त्रुटिले भरिएको फाइल, मिसिलको फाइलमा मेरो दाईको फोटो भनेर फोटोसपबाट एडिट गरेर रङ्गी चङ्गी घाँटीमा यत्रो सिक्री लगाएको, यस्तो तरिकाले सिक्री लगाएको फोटो छ कि ट्याप्पै घाँटीमा भएको सिक्री छ, 5-6 तोलाको सिक्री, चाँदीको सिक्री सेतो देखिन्छ प्रष्ट, अनि निसासिएर मरेको भनेर आएको छ रिपोर्टमा होइन।
ठ्याक्कै मिसिलको फाइलमा। ए
त्यही सिक्रीले निसासिएर मरेको हुन सक्ने तरिकाको प्लानबद्ध रूपमा एउटा फाइल तयार पार्ने, यस्तो गर्ने भनेपछि त त्रुटि नै त्रुटि छ प्रहरी प्रशासनको उर्लाबारीबाट चाहिँ। मैले सबैलाई भनेको छुइनँ,
भनेपछि उर्लाबारी पुलिस प्रशासनको ठुलो कमजोरी त्यहाँ रह्यो।
एकदमै ठुलो मरेको मान्छेको लाससँग त नखेलौँ न यहाँनिर।
के कारणले चाहिँ त्यसो गर्यो होला, तपाईँलाई के लाग्छ? पुलिस प्रशासन त साँच्चीकै हामीले देशमा न्यायको अनुभूत गर्ने हो, हामीले चाहिँ देशमा कानुन छ भनेर चाहिँ महसुस गर्ने हो भने तल ग्रास लेभल अन्तिम स्टेपमा त पुलिस प्रशासनको मातहतबाट चाहिँ हामीले गर्न सक्ने हो होइन, आम नागरिकले, आम नेपाली जनताले होइन।
हजुर हजुर, स्टार्टिङ नै पुलिस प्रशासनबाट हुन्छ। हजुर
त्यही ठाउँमै तपाईँहरूको चाहिँ न्यायालयको ढोका चाहिँ बन्द जस्तो देखियो यहाँको कुरा सुन्दाखेरि होइन।
हजुर हजुर।
के कारणले चाहिँ त्यसो गर्यो होला पुलिस प्रशासन?
कारण मलाई केही थाहा छैन। हो, यसैको लागि छानबिन होस्, सत्य तथ्य होस्, माथिबाट पुलिस प्रशासनसँग छानबिन होस्, माथिबाट टिम आउनुभएको छ भनेको छ, प्रहरी निरीक्षकको पनि इन्भेस्टिगेसन होस्, कसरी चाहिँ उहाँले फाइलमा गलत गलत प्रमाणहरू किन राख्नुभयो, बयानहरू हरेक मान्छेको फरक फरक बयान छ, यस्तो देख्दाखेरि पनि उहाँले तिनीहरूलाई किन घचघचाउनु भएन, यो कुराहरू चाहिँ सबै भोलि गएर माथिको मान्छेले पुलिस प्रशासनसँग गर्ने हो। मैले क्वेसन गर्दा हामीसँग बोल्नुहुन्न उहाँ, म अथोराइज पर्सन पनि होइन, अथोराइज पर्सन त हो, म एउटा पीडित मृतकको बहिनी हो, तपाईँले यस्तो किन गर्नुभयो भन्दाखेरि उहाँ एउटा पोस्टको व्यक्ति, हामीलाई जवाफ दिनुहुन्न, मैले केही गरेको छुइनँ टाइपको कुरा गर्नुहुन्छ।
जवाफ के रह्यो उहाँहरूको? उहाँहरूको जवाफविहीन हुनुहुन्छ उहाँहरू।
केही गरेको छुइनँ भन्नुहुन्छ। अनि तपाईँले त्यो गलत प्रमाण राखेको फाइल खोइ त कहाँ राख्नुभयो भन्दा सरकारी वकिल कार्यालयमा छ, यहाँ छैन, त्यसको फोटोकपी पनि छैन भनेर छैन भन्नुभयो भने सरकारी वकिल कार्यालयमा जाँदाखेरि फाइल चेन्ज भइसकेको छ, फोटो चेन्ज गरिसकेको छ, फोटो यसरी राखिएको छ, फोटोमा एउटा स्ट्याम्प मात्र छ, फोटो चेन्ज भएपछि त्यहाँ फोटोमा चेन्ज नगरेको ओरिजिनल फोटो हो भने त्यहाँ फोटोमा एउटा साइन गरेको हुन्छ, साइन गरेर डेट राखिएको हुन्छ, त्यस्तो केही पनि छैन, एउटा स्ट्याम्प राखेको फोटो मात्र छ त्यहाँनिर।
ओहो। तपाईँहरू चाहिँ पुलिस प्रशासनप्रति अलिकति अविश्वास खडा भइसके पछाडि त्यहाँ हेर्नलाई बुझ्नलाई जानुभयो कि अर्थात् सिधै तपाईँहरू चाहिँ हामी के हाम्रो केस भइरहेको छ भनेर चाहिँ फलोअपको रूपमा चाहिँ जानुभयो?
हामी फलोअपको लागि गएका हौँ।
फलोअपको रूपमा जानुभएको थियो।
हामी धेरैजना कोही पनि थिएनौँ, 6-7 जना थियौँ, फ्यामिलीको मान्छेहरू र यहाँ अगाडि छिमेकी दाई हुनुहुन्थ्यो।
ओहो।
यतिजना फलोअपको लागि जाँदाखेरि नै कुरा कुरामा मैले केही पनि गल्ती गरेको छुइनँ, वकिल कार्यालयमा वकिलसँग प्रश्न गर्नुहोस्, तपाईँहरूको केस उहाँबाट फिर्ता आएको हो, मैले आफूले गर्ने काम गरेको छु, फाइल तयार गरेकै छु, सबैको बयान लिएकै छु, त्यस्तो टाइपको कुरा गर्नुभयो। तपाईँले के चाहिँ तयार गर्नुभएको छ त सर? दुई दुईचोटि फिर्ता आयो, यस्तो सरासर हेर्दाखेरि यो मारेको प्लानबद्ध रूपमा मारेको जस्तो देखिन्छ घटना होइन, सत्य तथ्य छानबिन हुनुपर्छ। कसैले मेरो दाइ आफै मरेको रहेछ भने पनि एउटा इन्भेस्टिगेसनबाट पुष्टि त गर्नु पर्यो नि त।
एकदम।
जसले जे भन्यो हत्याराले मैले हत्या गरेँ भनेर त कसैले भन्दैन। ढाकछोप गर्न अब गएर तपाईँहरूले त्यतातिर गएर जसको पनि इन्टरभ्यू लिनुहोस्, यत्रो कुरा सारा संसारमा पुगेको छ, कसैले पनि म दोषी हो टाइपको कुरा गर्दैन। यहाँनिर सबैजनाले हामी निर्दोष छौँ भन्ने नै कुरा गर्नुहुन्छ क्या।
ओहो।
त्यस्तो छ, गलत प्रमाण भेटाएपछि तपाईँले किन यस्तो गर्नुभयो भनेपछि बोल्नु भएन प्रहरी निरीक्षक।
त्यतिखेर तपाईँहरू बुझ्नको लागि मात्रै जानु हुँदाखेरि पुलिस प्रशासनले तपाईँहरूमाथि केही अभद्र व्यवहार, हातपात पनि गर्यो भन्ने कुराहरू सोसियल मिडियाहरूमा, हजुरकै फेसबुक लाइभमा पनि आइरहेको थियो।
हजुर हजुर।
के कारण थियो त्यो?
हातपात गर्नुपर्ने कारण भनेको चाहिँ हातपात गर्नको लागि लट्ठी लिएर सबैजना प्रहरी त्यो कर्मचारीहरू रेडी नै भइसक्नु भएको थियो। कारण चाहिँ फाइल लुकाइयो, त्यो फाइल किन लुकाइयो भनेर हामीले आवाज उठाउने कारणै त्यही हो।
भनेपछि आवाज पनि उठाउन नपाउने रहेछ अहिलेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा होइन?
त्यस्तै देखियो, त्यही देखियो, त्यही देखियो। यहाँ मात्रै हो कि अरूतिर पनि यस्तै हुन्छ होइन? कति ठाउँमा देखिरहेको छौँ हामीले, कहीँ न कतै त होला नि त यस्तो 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 गर्ने प्रहरी निरीक्षकहरूलाई पनि एउटा कारबाही गर्नुपर्छ, कहीँ न कहीँ त होला नि। एकजना मान्छेले गर्दा यहाँ हजारौँ राम्रो मान्छेहरूको बेइज्जत भइरहेको छ होइन? कहीँ न कहीँ त एउटा कानुन होला, कानुनको ढोका होला, एउटा न्यायालय होला जसले चाहिँ पीडित परिवारको कुरालाई सुनेर सत्य तथ्य कुराको छानबिन हुनपर्छ, उहाँहरूलाई न्याय दिलाउनुपर्छ। न्यायलाई अन्याय परेको मान्छेहरूलाई छोडेर न्यायमा परेको मान्छेहरूलाई डिसमिस गर्ने, लुकाउन खोज्ने त्यस्तो व्यवहार गर्नुहुन्छ भने त्यस्तो प्रहरी निरीक्षकलाई पनि एउटा कारबाही त हुन पर्यो नि त।
पक्कै पनि।